नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानल, फेसबुक च्यानलमा। हामी 2083 सालको वार्षिक राशिफल लिएर उपस्थित भइरहेका छौँ। हामीले मेष, वृष र मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि पनि वार्षिक राशिफल लिएर आइसकेका छौँ। तपाईँको पनि यी तीनवटा राशिमध्ये कुनै राशि हो भने हाम्रो युट्युब च्यानल, फेसबुक च्यानलमा गएर हेर्न बुझ्न सक्नुहुनेछ। यसरी नै आज पनि 2083 साल कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि के कस्तो खालको प्रभावहरू लिएर आएको छ, के कुरामा विचार पुर्याउन सकिन्छ र 82 सालभन्दा 83 साललाई के कुराबाट राम्रो बनाउन सकिन्छ, यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। र तपाईँको जन्मकुण्डलीमा यदि राहु, शनि, बृहस्पति, केतुका अवस्थाहरू अत्यन्त मजबुत अवस्थामा छन् भने पक्कै पनि तपाईँलाई वार्षिक राशिफलमा एउटा राम्रो फल मिल्न सक्नेछ। तर यी ग्रहहरू कमजोर अवस्थामा छन्, यी ग्रहले कतै न कतै तपाईँलाई समस्यामा पार्दैछन् र यी ग्रहकै तपाईँलाई नेगेटिभ दशा चलिराखेको छ भने यसले तपाईँलाई थोरै समस्याहरू पनि निम्त्याउन सक्ने सम्भावनाहरूलाई बढाइदिन्छ। त्यहाँ भने सतर्क रहन जरुरी छ। 2083 सालमा के कुरालाई लिएर राम्रो बनाउन सकिन्छ, के काम गर्ने, कस्तो काममा लाग्ने, कुन कामबाट अगाडि बढ्दा ठिक हुन्छ, के काम आफूलाई गर्दा नराम्रो हुन्छ, के काममा आफू लाग्दा नराम्रो हुन्छ, अथवा मेरो लागि कुन क्षेत्र चाहिँ अलिकति नराम्रो छ, यो नै विषयमा सकेसम्म विस्तृत रूपमा चर्चा परिचर्चा गर्ने कोसिस गर्नेछु। राशिफलतर्फ अगाडि बढ्नु पूर्व आउनुहोस् चर्चा गरौँ ग्रह गोचरको। तपाईँको बृहस्पति जेठको 18 गतेसम्म मिथुन राशिमा अर्थात् तपाईँको राशिबाट 12औं स्थानमा रहनुहुनेछ भने जेठको 18 गतेबाट पुसको 12 गतेसम्म भने कर्कट राशिमा अर्थात् तपाईँकै राशिमा प्रवेश गर्नुहुनेछ। यसरी नै फेरि पुसको 12 गतेबाट पनि अतिचारी गतिले सिंह राशिमा प्रवेश गर्नुहुनेछ भने माघको 18 गते पछाडि फेरि पनि कर्कट राशिमा नै तपाईँको बृहस्पतिको प्रभाव रहनेछ। तपाईँको 12औं स्थान, तपाईँको राशि र द्वितीय स्थानमा बृहस्पतिको प्रभाव रहने देखिन्छ र वर्षभरि नै 12औं स्थान अर्थात् मीन राशिमा तपाईँको शनिको गोचरलाई हामीले देख्न बुझ्न सक्दछौँ भने यसरी नै राहुको प्रभाव भने मङ्सिरको 19 गतेसम्म कुम्भ राशिमा रहनेछ भने मङ्सिरको 19 गते पछाडि मकर राशिमा प्रवेश गर्नेछ। यसरी नै केतुको प्रभाव पनि मङ्सिरको 19 गतेसम्म सिंह राशिमा रहनेछ भने मङ्सिरको 19 गते पछाडि कर्कट राशिमा प्रवेश गर्नेछ। यिनै ग्रह गोचरलाई आधार मानेर तपाईँको वार्षिक राशिफल के कस्तो छ त, यिनै विषयमा चर्चा गरौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। सर्वप्रथम चर्चा गरौँ व्यक्तित्वको। व्यक्तित्वको चर्चा गर्ने हो भने जेठको 18 गतेसम्म तपाईँको व्यक्तित्व जे जस्तो रहे तापनि, तपाईँको व्यक्तित्वमा थोरै निखारपन नआए तापनि, तपाईँको व्यक्तित्वमा थोरै प्रब्लम देखिए तापनि, तपाईँको व्यक्तित्वमा थोरै झैझगडाको सामनाहरू बढी गर्नु परे तामा पनि हैन, जेठको 18 गतेसम्म तपाईँको व्यक्तित्वमा चाहिँ कसैले तपाईँको कुरा नबुझिदिँदाखेरि पनि, तपाईँको कुरालाई लिएर समस्या मानिदिँदा जे भए तापनि जेठको 18 गते पछाडि कर्कट राशिमा जब बृहस्पतिको प्रभाव बन्नेछ त्यसपछि भने तपाईँको थोरै निखारपन आउनेछ तपाईँको व्यक्तित्वमा। तपाईँलाई मान्ने व्यक्तिहरूले अझै बढी मान्न थाल्नेछन्, तपाईँको ठुल्ठुला व्यक्तिहरूसँग भेट रहन सक्छ। तर व्यक्तित्वमा एउटा समस्या के देखा पर्न सक्छ भने तपाईँमा रिस र क्रोधको मात्रा नभएर घमण्डको मात्रा भने बढी मात्रामा बढ्नेछ र मै जान्ने मै बुझ्ने भन्ने खालको एउटा प्रवृत्तिहरू तपाईँमा बढ्नेछ र त्यो प्रवृत्तिको कारणले गर्दाखेरि तपाईँले गरिरहेका कामहरूमा समस्या आउन सक्छ, तपाईँको साथीभाइको सम्बन्धमा समस्याहरू देखा पर्न सक्छ, तपाईँको साथीभाइमा भइरहेका समस्याहरूलाई प्रब्लमहरू आउन सक्छ र अर्काले भनेको नसुनिदिँदा, अर्काले भनेको नबुझिदिँदा पनि समस्याहरू देखा पर्न सक्छ। यो कुरालाई पनि मेन्टेन गरेर अगाडि बढ्न सक्नुभयो भने तपाईँको व्यक्तित्वको प्रभाव 2083 सालमा राम्रो र मजबुत अवस्थामा देख्न बुझ्न सकिन्छ। इन्कमको चर्चा गरौँ। इन्कमको चर्चा गर्ने हो भने तपाईँको लागि इन्कमका योगहरू राम्रा छन्। अझ तपाईँ जो व्यक्तिहरू लग्जरियस चिजको व्यापारहरू गरिराख्नु भएको छ, कुनै पनि खाद्यान्नको चिजहरूमा लागिराख्नु भएको छ, कृषिजनित काम गर्नुहुन्छ, ब्याङ्क वित्तीय संस्थाहरूतिर लागिराख्नु भएको छ, कलाकारिता सेक्टरमा हुनुहुन्छ, साहित्यिक सेक्टरमा हुनुहुन्छ, गीत सङ्गीतमा हुनुहुन्छ, मिडिया सेक्टरमा हुनुहुन्छ, अथवा तपाईँ लिक्विडको काम गर्दै हुनुहुन्छ, तपाईँ कुनै पनि पुस्तक पसलहरू गर्नुहुन्छ भने तपाईँहरूको लागि एउटा इन्कमका स्रोतहरू राम्रो बनिदिन सक्छन् 2083 सालमा र तपाईँको इन्कमका नयाँ नयाँ बाटाहरू देखा पर्न सक्छन्। तपाईँले कतै लगानी गर्ने अवसरलाई प्राप्त गर्न सक्नुहुन्छ। तर जुन बचत भइसकेका सम्पत्तिहरू छन्, जुन तपाईँले राखिरहेका सम्पत्ति जग्गा जमिनहरू छन् अथवा तपाईँले अलिकति लोभ गरेर राखेका सम्पत्तिहरू छन्, यो भने अलिकति पुसको 12 गते पछाडिको समय 3 महिना अलिकति समस्यामा देखा पर्न सक्छ। त्यो समयमा खर्च कम गर्नुहोला, आफन्तलाई सापट्टिहरू दिनबाट जोगिनुहोला, कुटुम्बहरूसँगको कारोबारहरू लेनदेनहरूमा विचार पुर्याउनुहोला। यी दुई चारवटा कुरालाई सतर्कता साथ अपनाउन सक्नुभयो भने फेरि 2083 साल आर्थिक हिसाबले, इन्कमको हिसाबले तपाईँको लागि राम्रो र उत्कृष्ट रूपमा मान्न बुझ्न सकिन्छ। घर परिवारको कुरा गरौँ। घर परिवारमा तपाईँको मन एकदम सन्तोष रहने सक्नेछ। घर पारिवारिक माहौल तपाईँको लागि राम्रो हुन सक्छ। अझ तपाईँले त घरमा लगानी गर्ने अवसरहरूलाई प्राप्त गर्न सक्नुहुन्छ। घरमा बिग्रिरहेका सम्बन्धहरू सुमधुर बन्दै जान सक्छन्। आमाको स्वास्थ्यलाई लिएर कुनै समस्या थियो त्यो मजबुत बन्दै बन्दै जान सक्ने अवस्थाहरू देखा पर्न सक्छ। दिदीबहिनीसँगका सम्बन्धहरू राम्रो रहन सक्छन्। बिग्रिरहेका कामहरू बन्दै बन्दै जान सक्ने अवस्थामा देख्न सकिन्छ, हैन। परिवार घरभन्दा टाढा तपाईँ बसिराख्नुपर्ने स्थिति आइरहेको थियो भने अब नजिकैको अवस्थाहरू आइपर्न सक्छ। तपाईँको नयाँ जागिरमा पनि नजिकको ठाउँ ट्रान्सफरहरू हुन सक्छ र घर परिवारको सुख आनन्दमा तपाईँको वृद्धि रहन सक्छ 2083 सालमा। विद्यार्थीको लागि अध्ययनको कुरा गर्ने हो भने अध्ययन अध्यापनका सेक्टरहरू राम्रो छन्। तपाईँ हायर एजुकेसनको लागि यतिखेर कतै पनि पढ्न जाने विचार गर्दै हुनुहुन्छ, त्यो तपाईँको लागि राम्रो रहन सक्छ। अझ तपाईँले यतिखेर कुनै पनि गणित सम्बन्धी विषयमा फोकस गर्दै हुनुहुन्छ, इन्जिनियरिङ फिल्डमा फोकस गर्दै हुनुहुन्छ, डक्टर फिल्डमा फोकस गर्दै हुनुहुन्छ, मेसिनरी सामानमा फोकस गर्दै हुनुहुन्छ, कृषिजनित क्षेत्रमा फोकस गर्दै हुनुहुन्छ, तपाईँको लागि राम्रो मान्न सकिन्छ। होइन म पढ्नको लागि विदेश जाउँ भन्दै हुनुहुन्छ, त्यो तपाईँको लागि बेस्ट रहन सक्छ। अझ पनि पुस पछाडिको समय झनै बेस्ट रहन सक्छ र यसरी नै अलिकति गरेका कामहरूमा पनि राम्रो बनाइदिन सक्छ र तपाईँले गरेको जुन मेहनत छ, जुन परिश्रम छ, त्यसको आधारमा पनि तपाईँको एउटा ठुल्ठुलो ठाउँमा नामहरू निक्लिन सक्ने, त्यो विषयमा छनौटहरू हुन सक्ने अवस्थाहरू पनि तपाईँको लागि 2083 सालमा देख्न सकिन्छ। अब चर्चा गर्छौँ स्वास्थ्यको। स्वास्थ्यको हिसाबमा चर्चा गर्ने हो भने तपाईँको बृहस्पति बाह्रौँमा रहनेछ, तर पछि लग्नमा आउनेछ, अर्थात् तपाईँको राशिमा आउनेछ। तपाईँलाई मानसिक रूपमा चाहिँ दुःख बनाउने काम गर्छ, मानसिक रूपमा टेन्सन ल्याउने काम गर्छ। किनभने अनावश्यक खर्चहरू ल्याइदिन्छ, अनावश्यक प्रब्लमहरू ल्याइदिन्छ, अनावश्यक दुई चारजना व्यक्तिले तपाईँको कुरो काट्न थाल्छन्, तपाईँमा पनि घमण्डीपन बढ्ने कारणले गर्दा दुई चारजना व्यक्तिले तपाईँलाई नराम्रो भन्न थाल्छन्, दुई चारजना व्यक्तिले तपाईँलाई समस्याहरू देख्न थाल्छ र त्यो कारणले समस्या हुन्छ। जस्तो पेटको, आन्द्राको, तपाईँलाई लिभर सम्बन्धी समस्याहरू अथवा चाहिँ तपाईँलाई कुनै पनि टन्सिलहरू सम्बन्धी समस्या, दाँतहरू सम्बन्धी समस्याले 2083 सालमा अलिक बढी असर गर्न सक्छ। र 2083 सालमा पुस पछाडिको समय भने तपाईँले अलिकति आर्थिक पनि तिर्न सक्ने हो भने ऋणबाट पनि थोरै छुटकाराहरू पाउन सक्ने अवस्थाहरूलाई देख्न सकिन्छ भने त्योभन्दा अगाडिको महिना अलिकति ऋणले दुःख पनि दिन सक्ने, ऋणको कारणले थोरै प्रब्लमहरू पनि देखा पर्न सक्ने अवस्थाहरू देख्न बुझ्न सकिन्छ। कुरा गर्छौँ प्रेम र दाम्पत्य जीवनको। प्रेम दाम्पत्य जीवनको कुरा गर्ने हो भने तपाईँको लागि प्रेम सम्बन्धहरू सुमधुर रहन सक्छ, नयाँ प्रेमहरू पर्न सक्छ, प्रेमलाई विवाहमा परिणत गर्न सक्नुहुन्छ। 2083 सालमा अलिक बढी नै डिस्कस परिरहेका व्यक्तिहरूको पुससम्म टिकाउन सक्नुभयो भने पुसपछिको अवस्था प्रेम सम्बन्ध टिकेर मजबुत तरिकाले अगाडि बढ्न सक्छ। तर दाम्पत्य जीवनको कुरा गर्दाखेरि चाहिँ तपाईँको मालिक शनि हुन्छ है राशिको हिसाबबाट। त्यो हिसाबमा हेर्ने भने चाहिँ अलिकति तपाईँको बुद्धि धेरै प्रयोग गर्नाले, तपाईँले ज्ञान शिक्षा बढी दिनाले, उहाँले तपाईँलाई ज्ञान शिक्षा बढी दिनाले अलिकति समस्याहरू देखा पर्न सक्छन्। कतै लामो यात्राहरू हुनसक्छ, धार्मिक यात्राहरू, त्यतिखेर थोरै चोटपटकका सम्भावनाहरू बढाइदिन सक्छन्, त्यहाँ विचार गर्नुहोस्। अलिकति मत मतान्तरहरू बढी मात्रामा आउन सक्छ, उहाँको स्वभाव तपाईँको स्वभावले म्याच नहुन सक्छ, उहाँको कुरा तपाईँ लागू नमान्न सक्नुहुन्छ। यो कुरालाई लिएर थोरै डिस्कसका वातावरणहरू बन्न सक्छन्। तर सामान्यतया दाम्पत्य जीवनको हिसाबले 2083 साल मध्यम अवस्थामा मान्न बुझ्न सकिन्छ। भाग्यको कुरा गर्ने हो भने त शनि नै ती बसिरहेको छ। 2082 साल जस्तो थियो त्यस्तै 2083 साल पनि तपाईँलाई ढिलो भए पनि भाग्योदय गराउने नै छ, भाग्यमा रोकिरहेका चिजहरू दिने नै छ, धर्मकर्मप्रति रुचि तपाईँको बढाउने नै छ, धार्मिक यात्राहरू तपाईँको लागि बढाइदिन सक्ने नै छ, बुबासँगका सम्बन्धहरू राम्रो बनाइदिन्छ, बुबासँग मिलेर गरेको कामहरूबाट तपाईँको लागि फाइदा पुर्याइदिन सक्छ। बिग्रिरहेका कामहरू भाग्यमा बन्दै बन्दै आउन सक्छन्। भाग्यमा अचानक कतै विदेशको यात्रा, लोटरीहरू पर्न सक्ने, कतैबाट आर्थिक उन्नति हुन सक्ने सम्भावनाहरूलाई पनि तपाईँको लागि बढाइदिन सक्नेछ। कर्ममा चर्चा गर्ने हो भने कर्ममा चाहिँ बढी मात्रामा मेहनत, बढी मात्रामा परिश्रम गर्नुपर्ने खालको समय बनिरहेको छ। मेहनतले अलिक नपुग्ने कारणले गर्दा समस्याहरू देखा पर्न पनि सक्छ। मेहनतलाई बढाउने काम गर्नुहोस्, मेहनतलाई परिश्रमलाई बढाउने काम गर्नुहोस्। अझ जो व्यक्तिहरू आर्मी, सेना, पुलिसमा हुनुहुन्छ, साहसिक काम गर्दै हुनुहुन्छ, उहाँहरूको लागि बेस्ट खालको समय बनिरहेको छ। कर्ममा तपाईँले नयाँ कामहरू पाउन सक्ने, आर्मी, सेना, पुलिसमा ट्राई गर्नुहुने व्यक्तिहरू, कुनै पनि साहसिक काम गर्नुहुने व्यक्तिहरू, आगोजनित काममा जागिर ट्राई गर्नुहुने व्यक्तिहरूको लागि राम्रो समय बनिरहेको छ। व्यापारमा लाग्नुहुने व्यक्तिहरूको लागि झनै राम्रो समय बनिरहेको छ। पार्टनरसिपमा थोरै समस्याहरू देखा पर्न सक्छ, तर पनि राम्रो रहन सक्छ। अझ तपाईँले 2083 सालमा लिक्विड सम्बन्धी काम, इनर्जी सम्बन्धी काम, अथवा कुनै पनि मेसिनरी सामान सम्बन्धी काम, फलाम सम्बन्धी काम, तपाईँले गाडीहरू सम्बन्धी काम गर्न सक्नुभयो भने 2083 साल अझ बेस्ट मात्रामा तपाईँको लागि देख्न सकिन्छ। र 2083 सालमा अलिकति राहुले गर्दा इच्छापूर्तिको सम्भावनाहरूलाई कम गराइदिन्छ, तर पनि ढिलो ढिलो भए तापनि तपाईँको इच्छापूर्तिहरू हुँदै जान्छन्। अझ स्पेसल्ली तपाईँको लागि कुनै पनि अनलाइन सम्बन्धी काम गरौँ भन्दै हुनुहुन्थ्यो, कुनै पनि विदेश सम्बन्धी काम गरौँ भन्दै हुनुहुन्थ्यो, विदेशबाट पैसा कमाउँ भन्ने इच्छापूर्तिको चाहिँ सम्भावना 2083 सालमा बेस्ट छ। र विदेशको यात्रा भरपुर मात्रामा हुन सक्नेछ। खर्च जति मात्रामा भए तापनि राम्रो अवस्थामा देख्न बुझ्न सकिन्छ। र तपाईँलाई 2083 सालमा 1 अथवा 7 अङ्क शुभ रहन सक्छ भने निलो अथवा पहेँलो रङ तपाईँको लागि राम्रो मान्न सकिन्छ। र तपाईँलाई हामीले हालेका भिडियोहरू के कस्तो लागिराखेको छन् प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला। अर्को पनि राशिको यस्तै राशिफल लिएर उपस्थित हुने नै छु। बिदा चाहन्छु। हस्त नमस्ते।